नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। हामी फरक फरक विषयवस्तुहरूमा यहाँहरू माझ विभिन्न प्रस्तुतिहरू लिएर आउने गर्दछौँ। आज यस्तो एकजना व्यक्तिलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु जो एकजना शिक्षित युवा हुनुहुन्छ। उहाँले एडुकेसनमा मास्टर्स डिग्री, यसै गरी एलएलबी गर्नुभएको छ र उहाँसँग हामी छोटो मिठो बहस गर्दैछौँ आज कि नेपालका युवाहरूको सन्दर्भमा र खास गरी नेपाली युवाहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा। एकजना युवा व्यवसायी राजु तामाङ हाम्रो साथमा हुनुहुन्छ। राजुजी, welcome to मेरो अनलाइन टिभी।
धन्यवाद विश्व सर र मेरो अनलाइन टिभीलाई पनि।
सुरुमा चाहिँ अब म तपाईँको भनौँ न यो बिजनेस लाइनतिरको प्रवेशको कुरा र यो पढाइको कुरा, यो दुईटालाई म जोड्न चाहन्छु। तपाईँले त्यसमा लिङ्कअप गरिदिनु होला कृपया। कसरी यो तपाईँको एउटा चाहिँ एडुकेसनबाट मास्टर्स डिग्री गरेको मान्छे सायद कुनै एउटा विद्यालयको शिक्षक भइरहनु पर्ने अथवा चाहिँ काहीँ पढाइराखेको हुनुपर्ने होइन, अथवा कुनै राम्रो एउटा मुलुकमा तपाईँ पुगिसकेको हुनुपर्ने, तर अहिले तपाईँ नेपालमा चाहिँ एउटा चाहिँ पुष्प व्यवसायमा राम्ररी अगाडि बढिराख्नु भएको छ। के छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म यो बिजनेसमा स्टार्ट गर्नुको कारण म जब प्लस टू सकेर ब्याचलर पढ्न काठमाडौँ छिरेँ, यहाँ कङ्क्रिटको जङ्गलभित्र मान्छे नै मान्छेको भित्र कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने मलाई केही पनि थाहा थिएन। त्यो भइसके पछाडि म मेरा दाईहरू जसले चाहिँ यही बिजनेसलाई अँगाली राख्नुभएको थियो, यही बिजनेसमा चाहिँ एज अ त्यतिखेर भनौँ म चाहिँ हबीको रूपमा लिएर चाहिँ ब्याचलर पढ्ने र त्योभन्दा पछाडि चाहिँ पार्ट टाइममा चाहिँ यो बिजनेस चाहिँ अब यसमा चाहिँ दाईहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ बस्थ्यो र बस्दा बस्दा अब मेरो मास्टर्स डिग्री पनि सकाएँ मैले र त्यो पछाडि मेरो एलएलबीको पनि म रनिङ हो। त्यो सँगसँगै अब के गर्ने त, विदेश किन जाने भन्दा पनि अहिलेका हाम्रो नेपालमा चाहिँ प्रायः जसो हुन त रेमिट्यान्सले धानिएको छ भनिन्छ, तर पनि जब नागरिकता बनाइन्छ अनि पासपोर्ट बनाएर विदेश जाने भन्ने किसिमको मात्रै कुरो हुन्छ। मलाई यो चाहिँ कदापि मन पर्दैन थियो, चाहे म एक रुपियाँ नै किन नकमाओस् अथवा माग्न नै किन नपरोस्, तर नेपालमै माग्छु अथवा नेपालमै गर्छु, आफ्नो रगत पसिना भनेको नेपालमै बगाउँछु भन्ने किसिमको मनसायले चाहिँ म एकदमै अभिप्रेरित थिएँ। त्यही भएपछि जे छ जति छ त्यसको लागि हामीले नेपालमै गर्नुपर्छ ताकि युवा शक्ति पलायन हुन दिनु हुँदैन भन्ने कन्सेप्टले नै म यस बिजनेसलाई चाहिँ थोरै लगानी भए पनि पुग्ने र मेरो एउटा पछि हुँदा हुँदा प्रोफेसनल्ली पनि मैले यसलाई अँगार्दाखेरि अझ बेटर जस्तो लाग्यो र त्यसले गर्दाखेरि म यस व्यवसायमा चाहिँ आबद्ध हुन पुगेँ।
जस्तो अब अहिले सामाजिक सञ्जालहरूमा विभिन्न तवरले चर्चा परिचर्चा हुन्छ नि, मास्टर्स डिग्री पास गर्नेहरू चाहिँ म्यादी प्रहरीमा अनि कोरिया जाने लाइनमा बस्नुहुन्छ अनि एकदमै कम पढेका मानिसहरू चाहिँ देशको नेतृत्वमा छन्। यसलाई तपाईँ कसरी जोड्नुहुन्छ?
यो त एकदमै विकृति हो। किन भन्नुपर्छ भने तपाईँको हाम्रा यहाँ अलिकता पढे लेखेका राम्रा गर्ने व्यक्तिहरू र जुन सक्षम व्यक्तिहरू छन् ती व्यक्तिहरू भनेको कि त तपाईँको सोसल वर्कर अथवा अरू कुनै बिजनेस व्यवसाय अथवा अरू कुनै सरकारी जागिर खाएर बसिराखेको हुन्छ। अनि जो चाहिँ त्यो सम्बन्धी मतलब हुँदैन, जो पढिँदैन, ढुङ्गामुढा गर्न जानेको हुन्छ, हाडुड मान्छे तर्साउन जानेको हुन्छ, ती व्यक्तिहरू चाहिँ राजनीतिमा गइराखेको हुन्छ। अनि त्यो भइसके पछाडि अनि यस्ता व्यक्तिहरूले जसरी तपाईँको देशलाई लिड गर्छ, लिड गर्ने बित्तिकै अटोमेटिक तपाईँको जुन सिकारु ड्राइभर छ अथवा जो असक्षम छ तिनले तपाईँको अटोमेटिक खाडलमा पार्छ अथवा एक्सिडेन्ट हुने एकदमै निश्चित छ। त्यो किसिमले गर्दाखेरि पनि तपाईँको यो किसिमको वातावरण चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो विचार हो।
जस्तो राजुजी, अब ती युवा जो चाहिँ अहिले विदेशमा हुनुहुन्छ पैसा कमाउनको लागि भनेर होइन, तपाईँसँग पनि त सुरुमा त पैसा थिएन होला होइन, कसरी सुरु गर्नुभयो?
सुरुमा लगानी गर्दा म मास्टर्स डिग्री जब सकेँ त्यो पछाडि मलाई पनि त विदेश जाने लहर थियो। त्यतिखेर मैले पनि जापानिज ल्याङ्ग्वेज 4 इयर्स पढेँ, तर मलाई विदेश जानु मन थिएन। म ल्याङ्ग्वेजै पढे पनि नेपालमा इन्स्टिच्युट चलाउँछु भन्ने किसिमको कन्सेप्ट थियो। तर पछि मलाई दिमागमा के आयो भने एकजना वैज्ञानिकले भनेको थियो, तपाईँको म नाङ्लाई व्यापारी भएर किन नहुन्, अर्को जुनीमा चाहिँ म व्यापारी भएर जन्मिन पाऊँ भन्ने किसिमको भनाइले मलाई जहिले पनि एकदमै त्यो मनमा एकदमै खुल्दुली खेलाइरहेको थियो। जसको कारणले गर्दाखेरि नै मैले बरु आफै व्यवसाय गर्छु, स्टार्ट गर्छु, बरु त्यसको लागि चाहिँ मसँग पैसा छैन तर मलाई साथ दिने सपोर्ट गर्ने हातहरू त पक्कै पनि छन्। अनि त्यो भइसकेपछि म भित्र आँट र आत्मविश्वास छ, यो कामलाई चाहिँ म जसरी नै गर्न सक्छु भनिसकेर मैले स्टार्ट गर्न थालेँ। त्यतिखेर सहयोगी हातहरू, मेरो रिलेटिभ्सहरू, साथीहरू जो जो हुनुहुन्छ उहाँहरूसँग मैले चाहिँ ल मैले यो बिजनेस सुरु गर्नु पर्यो, मेरो लागि मलाई चाहिँ केही सहयोग गर्नुपर्छ भन्दाखेरि इजिली एक्सेप्ट गर्नुभयो उहाँहरूले र त्यो हिसाबले गरेँ र मैले स्टार्ट गर्दै अहिले यो अवस्थामा आइपुगेँ।
भनेपछि अब ती युवा जो विदेशमा हुनुहुन्छ र पैसा कमाउनकै लागि भनेर विदेश जानुभएको छ, त्यसै गरी कतिपय युवा जो चाहिँ आफ्नो पढाइ हुँदाहुँदै पनि हामीले अघि प्रसङ्ग उप्कायौँ कि म्यादी प्रहरीमा त्यसको लाइनमा हुनुहुन्छ होइन, म्यादी प्रहरी बन्नु भएको छ। भनौँ न अझ बेरोजगार युवा उहाँहरू सबैजनालाई तपाईँको एउटा चाहिँ मेसेज चाहिँ के छ, अनुरोध के छ?
मेरो चाहिँ अर्को के भने तपाईँसँग पैसा छैन भने पनि पक्कै पनि तपाईँका वरिपरि इष्टमित्रहरू कोही हुनुहुन्छ होला। र अर्को कुरा भनेको हामी जहिले पनि जागिर ओरिएन्टेड मात्रै हुन्छौँ, जागिर मात्रै होइन, आफ्नो व्यवसाय केही गऱ्यो भने अझ जागिरभन्दा पनि मलाई जहाँसम्म लाग्छ राम्रै होला जस्तो लाग्छ। त्यो हिसाबले नै तपाईँहरू जति विदेशमा हुनुहुन्छ पैसा नै सब थोक होइन, जे गर्नु छ कमसेकम सानो व्यवसाय भने पनि तपाईँको सानोबाट सुरु गर्ने हो, पछि ठुलो हुने हो। त्यो हिसाबले चाहिँ बरु सानैबाट पनि स्टार्ट गर्नुहोस्। तपाईँले यदि गर्नुभयो भने भोलि तपाईँको बिजनेस हो, तपाईँले जुनसुकै अवस्थामा जे पनि गर्न सक्नुहुन्छ, प्रमोसन गर्न सक्नुहुन्छ। त्यसको साथसाथै दुई चारजनालाई रोजगारीको अवसर पनि दिलाउन सक्नुहुन्छ। त्यही भएर नै मैले चाहिँ त्यो जागिरभन्दा पनि सकेसम्म व्यावसायिक मनसाय बनाऊँ भन्ने किसिमको चाहिँ सन्देश दिन चाहन्छु।
व्यापार व्यवसाय अथवा उद्यमीकरण भन्ने चिज त नपढी पनि गर्न सकिन्छ, त्यसो मान्नुहुन्छ तपाईँ?
एकदमै डेफिनेटली हो, नपढे पनि गर्न सकिन्छ, नसकिने भन्ने कुरो आउँदैन। कुरो कहाँसम्म हो भने त्यसलाई कति राम्रो बनाउन सकिन्छ अथवा कति इस्टाब्लिसमेन्ट चाहिँ कति राम्रो बनाउन सकिन्छ र स्टेबिलिटी गर्न सकिन्छ भन्ने मात्रै कुरा हो। तपाईँको त्यो गर्नको लागि चाहिँ त्यति कठिनाइ हुँदैन, तर त्यसलाई राम्रोसँग सञ्चालन गर्न, वेल म्यानेज गर्नको लागि चाहिँ तपाईँको अवश्य पनि एजुकेसनले एकदमै सपोर्ट गर्छ, त्यो चाहिँ हुनैपर्छ।
त्यो कुरा चाहिँ युवाहरूले सोच्नु पर्यो।
हजुर एकदमै।
जस्तो अब तपाईँले सुरुमा चाहिँ कति पैसाबाट यो सुरु गर्नुभयो तपाईँको यो पुष्प व्यवसाय? अहिले हामी राष्ट्रपति भवनको ठ्याक्कै शीतल निवासको ठ्याक्कै अपोजिटको चाहिँ तपाईँको पसलमा छौँ। तपाईँको कमलादीमा पनि फ्लावर सप छ। गर्दाखेरि त्यो बेलामा सुरु गर्दाखेरि कतिबाट गर्नुभयो अनि अहिले ठ्याक्कै नभने पनि तपाईँले लगभग कतिको रेसियोमा अथवा तपाईँको पसलको भ्यालुएसन गर्दाखेरि कतिसम्ममा आइपुग्नु भएको छ राजु सर?
मैले सुरुमा गर्दा 2066देखि स्टार्ट गरेको। त्यतिखेर नर्मल्ली 4 लाख 4.5 लाखको हाराहारीमा त्यहाँदेखि नै स्टार्ट गरेको। अहिले मेरो ब्रान्च एउटा फर्स्ट मेरो कमलादीमा हो, मैले जहाँ त्यहाँबाट व्यापार व्यवसाय सुरु गरेँ र अर्को मेरो नेक्स्ट ब्रान्च भनेको यहाँ राष्ट्रपति भवन अगाडि हो। तपाईँको अहिले हेर्ने हो भने त्यतिखेर मैले 4-5 लाख रुपियाँ लगानी गरेको कुरो अहिले पसलको लागत मूल्य र मेरो कस्टमर भ्यालुएसन हेर्ने हो भने नर्मली तपाईँको एउटा पसलको मूल्य 20-25 लाख रुपियाँ चाहिँ नर्मल अहिलेको बजार भाउ अनुसार चाहिँ त्यति चाहिँ छ।
हुन्छ राजु सर, अब फेरि जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ यो पुष्प व्यवसायको बारेमा र तपाईँ चाहिँ फ्लोरिकल्चर एसोसिएसनमा पनि आबद्ध हुनुहुन्छ होइन, यो पुष्प व्यवसायको बारेमा पनि अलिकति भन्दै र फेरि एकपटक हाम्रो आम नेपाली युवा जो लाखौँ लाख हुनुहुन्छ देशमा विदेशमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सन्देश चाहिँ के छ भने हाम्रामा मानसिकता नै खराब छ। अलिकता पढ्ने बित्तिकै सानोतिनो काम गर्न नहुने र पैसा बढी कमाउनु पर्ने या त जागिरै खानुपर्ने भन्ने किसिमको छ। कमसेकम यो मानसिकतालाई चाहिँ तपाईँहरूले हटाउनु, ताकि सानै भए पनि आफ्नो व्यवसाय अथवा के छ त्यो गर्नु। त्योभन्दा अगाडि पनि तपाईँले अरू केही भन्दा पनि पढ्न, शिक्षालाई चाहिँ एकदमै जोड दिनु, ताकि हाम्रोमा चाहिँ विदेश जानेहरू चाहिँ एकदम विकृति बढेको छ। युवा शक्ति नै पलायन हुन्छ भने भोलि देश कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन। त्यसको लागि युवा शक्तिले चाहिँ सोच्नलाई चाहिँ एकदमै जरुर छ
हुनुपर्ने। तर अहिले तपाईँ नेपालमा चाहिँ एउटा चाहिँ पुष्प व्यवसायमा राम्ररी अगाडि बढिराख्नु भएको छ, के छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म यो बिजनेसमा स्टार्ट गर्नुको कारण म जब +2 सकेर ब्याचलर पढ्न काठमाडौँ छिरेँ, यहाँ कङ्क्रिटको जङ्गलभित्र मान्छे नै मान्छेको भित्र कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने मलाई केही पनि थाहा थिएन। त्यो भइसके पछाडि म मेरा दाईहरू जसले चाहिँ यही बिजनेसलाई अँगाली राख्नुभएको थियो, यही बिजनेसमा चाहिँ एज अ त्यतिखेर भनौँ म चाहिँ हबीको रूपमा लिएर चाहिँ ब्याचलर पढ्ने र त्योभन्दा पछाडि चाहिँ पार्ट टाइममा चाहिँ यो बिजनेस चाहिँ अब यसमा चाहिँ दाईहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ बस्थ्यो। र बस्दा बस्दा अब मेरो मास्टर्स डिग्री पनि सकाएँ मैले र त्यो पछाडि मेरो एलएलबीको पनि म रनिङ हो। त्यो सँगसँगै अब के गर्ने त, विदेश किन जाने भन्दा पनि अहिलेका हाम्रो नेपालमा चाहिँ प्रायः जसो हुन त रेमिट्यान्सले धानिएको छ भनिन्छ, तर पनि जब नागरिकता बनाइन्छ अनि पासपोर्ट बनाएर विदेश जाने भन्ने किसिमको मात्रै कुरो हुन्छ। मलाई यो चाहिँ कदापि मन पर्दैन थियो, चाहे म 1 रुपियाँ नै किन नकमाओस् अथवा माग्न नै किन नपरोस्, तर नेपालमै माग्छु अथवा नेपालमै गर्छु, आफ्नो रगत पसिना भनेको नेपालमै बगाउँछु भन्ने किसिमको मनसायले चाहिँ म एकदमै अभिप्रेरित थिएँ। त्यही भएपछि जे छ जति छ त्यसको लागि हामीले नेपालमै गर्नुपर्छ, ताकि युवा शक्ति पलायन हुन दिनु हुँदैन भन्ने कन्सेप्टले नै म यस बिजनेसलाई चाहिँ थोरै लगानी भए पनि पुग्ने र मेरो एउटा पछि हुँदा हुँदा प्रोफेसनल्ली पनि मैले यसलाई अँगार्दाखेरि अझ बेटर जस्तो लाग्यो र त्यसले गर्दाखेरि म यस व्यवसायमा चाहिँ आबद्ध हुन पुगेँ।
जस्तो अब अहिले सामाजिक सञ्जालहरूमा विभिन्न तवरले चर्चा परिचर्चा हुन्छ नि, मास्टर्स डिग्री पास गर्नेहरू चाहिँ म्यादी प्रहरीमा अनि कोरिया जाने लाइनमा बस्नुहुन्छ, अनि एकदमै कम पढेका मानिसहरू चाहिँ देशको नेतृत्वमा छन्। यसलाई तपाईँ कसरी जोड्नुहुन्छ?
यो त एकदमै विकृति हो। किन भन्नुपर्छ भने तपाईँको हाम्रा यहाँ अलिकता पढे लेखेका राम्रा गर्ने व्यक्तिहरू र जुन सक्षम व्यक्तिहरू छन् ती व्यक्तिहरू भनेको कि त तपाईँको सोसल वर्कर अथवा अरू कुनै बिजनेस व्यवसाय अथवा अरू कुनै सरकारी जागिर खाएर बसिराखेको हुन्छ। अनि जो चाहिँ त्यो सम्बन्धी मतलब हुँदैन, जो पढिँदैन, ढुङ्गामुढा गर्न जानेको हुन्छ, हाडुड मान्छे तर्साउन जानेको हुन्छ, ती व्यक्तिहरू चाहिँ राजनीतिमा गइराखेको हुन्छ। अनि त्यो भइसके पछाडि अनि यस्ता व्यक्तिहरूले जसरी तपाईँको देशलाई लिड गर्छ, लिड गर्ने बित्तिकै अटोमेटिक तपाईँको जुन सिकारु ड्राइभर छ अथवा जो असक्षम छ तिनले तपाईँको अटोमेटिक खाडलमा पार्छ अथवा एक्सिडेन्ट हुने एकदमै निश्चित छ। त्यो किसिमले गर्दाखेरि पनि तपाईँको यो किसिमको वातावरण चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो विचार हो।
जस्तो राजुजी, अब ती युवा जो चाहिँ अहिले विदेशमा हुनुहुन्छ पैसा कमाउनको लागि भनेर, होइन, तपाईँसँग पनि त सुरुमा त पैसा थिएन होला, होइन, कसरी सुरु गर्नुभयो?
सुरुमा लगानी गर्दा म मास्टर्स डिग्री जब सकेँ त्यो पछाडि मलाई पनि त विदेश जाने लहर थियो। त्यतिखेर मैले पनि जापानिज ल्याङ्ग्वेज 4 इयर्स पढेँ, तर मलाई विदेश जान मन थिएन। म ल्याङ्ग्वेजै पढे पनि नेपालमा इन्स्टिच्युट चलाउँछु भन्ने किसिमको कन्सेप्ट थियो। तर पछि मलाई दिमागमा के आयो भने एकजना वैज्ञानिकले भनेको थियो, तपाईँको म नाङ्लै व्यापारी भएर किन नहुन्, अर्को जुनीमा चाहिँ म व्यापारी भएर जन्मिन पाऊँ भन्ने किसिमको भनाइले मलाई जहिले पनि एकदमै त्यो मनमा एकदमै खुल्दुली खेलाइरहेको थियो। जसको कारणले गर्दाखेरि नै मैले बरु आफै व्यवसाय गर्छु, स्टार्ट गर्छु, बरु त्यसको लागि चाहिँ मसँग पैसा छैन तर मलाई साथ दिने सपोर्ट गर्ने हातहरू त पक्कै पनि छन्। अनि त्यो भइसकेपछि म भित्र आँट र आत्मविश्वास छ, यो कामलाई चाहिँ म जसरी नै गर्न सक्छु भनिसकेर मैले स्टार्ट गर्न थालेँ। त्यतिखेर सहयोगी हातहरू, मेरो रिलेटिभ्सहरू, साथीहरू जो जो हुनुहुन्छ उहाँहरूसँग मैले चाहिँ ल मैले यो बिजनेस सुरु गर्नु पऱ्यो, मेरो लागि मलाई चाहिँ केही सहयोग गर्नुपर्छ भन्दाखेरि इजिली एक्सेप्ट गर्नुभयो उहाँहरूले र त्यो हिसाबले गरेँ र मैले स्टार्ट गर्दै अहिले यो अवस्थामा आइपुगेँ।
भनेपछि अब ती युवा जो विदेश। नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। हामी फरक फरक विषयवस्तुहरूमा यहाँहरू माझ विभिन्न प्रस्तुतिहरू लिएर आउने गर्दछौँ। आज यस्तो एकजना व्यक्तिलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु जो एकजना शिक्षित युवा हुनुहुन्छ। उहाँले एडुकेसनमा मास्टर्स डिग्री, यसै गरी एलएलबी गर्नुभएको छ र उहाँसँग हामी छोटो मिठो बहस गर्दैछौँ आज कि नेपालका युवाहरूको सन्दर्भमा र खास गरी नेपाली युवाहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा। एकजना युवा व्यवसायी राजु तामाङ हाम्रो साथमा हुनुहुन्छ। राजुजी, welcome to मेरो अनलाइन टिभी।
धन्यवाद विश्व सर र मेरो अनलाइन टिभीलाई पनि।
सुरुमा चाहिँ अब म तपाईँको भनौँ न यो बिजनेस लाइनतिरको प्रवेशको कुरा र यो पढाइको कुरा, यो दुईटालाई म जोड्न चाहन्छु। तपाईँले त्यसमा लिङ्कअप गरिदिनु होला कृपया। कसरी यो तपाईँको एउटा चाहिँ एडुकेसनबाट मास्टर्स डिग्री गरेको मान्छे सायद कुनै एउटा विद्यालयको शिक्षक भइरहनु पर्ने अथवा चाहिँ काहीँ पढाइराखेको हुनुपर्ने होइन, अथवा कुनै राम्रो एउटा मुलुकमा तपाईँ पुगिसकेकोमा हुनुहुन्छ र पैसा कमाउनकै लागि भनेर विदेश जानुभएको छ। त्यसै गरी कतिपय युवा जो चाहिँ आफ्नो पढाइ हुँदाहुँदै पनि हामीले अघि प्रसङ्ग उक्कायौँ कि म्यादी प्रहरीमा त्यसको लाइनमा हुनुहुन्छ, होइन, म्यादी प्रहरी बन्नु भएको छ। भनौँ न अझ बेरोजगार युवा, उहाँहरू सबैजनालाई तपाईँको एउटा चाहिँ मेसेज चाहिँ के छ, अनुरोध के छ?
मेरो चाहिँ अर्को के भने तपाईँसँग पैसा छैन भने पनि पक्कै पनि तपाईँका वरिपरि इष्टमित्रहरू कोही हुनुहुन्छ होला। र अर्को कुरा भनेको हामी जहिले पनि जागिर ओरिएन्टेड मात्रै हुन्छौँ, जागिर मात्रै होइन, आफ्नो व्यवसाय केही गऱ्यो भने अझ जागिरभन्दा पनि मलाई जहाँसम्म लाग्छ राम्रै होला जस्तो लाग्छ। त्यो हिसाबले नै तपाईँहरू जति विदेशमा हुनुहुन्छ पैसा नै सब थोक होइन, जे गर्नु छ कमसेकम सानो व्यवसाय भने पनि तपाईँको सानोबाट सुरु गर्ने हो, पछि ठुलो हुने हो। त्यो हिसाबले चाहिँ बरु सानैबाट पनि स्टार्ट गर्नुहोस्। तपाईँले यदि गर्नुभयो भने भोलि तपाईँको बिजनेस हो, तपाईँले जुनसुकै अवस्थामा जे पनि गर्न सक्नुहुन्छ, प्रमोसन गर्न सक्नुहुन्छ। त्यसको साथसाथै दुई चारजनालाई रोजगारीको अवसर पनि दिलाउन सक्नुहुन्छ। त्यही भएर नै मैले चाहिँ त्यो जागिरभन्दा पनि सकेसम्म व्यावसायिक मनसाय बनाऊँ भन्ने किसिमको चाहिँ सन्देश दिन चाहन्छु।
व्यापार व्यवसाय अथवा उद्यमीकरण भन्ने चिज त नपढी पनि गर्न सकिन्छ, त्यसो मान्नुहुन्छ तपाईँ?
एकदमै डेफिनेटली हो।